म गोर्खालीको तर्फबाट बालेन शाहज्यूलाई सलाम दिन चाहन्छु। अझ उहाँलाई चाहिँ 84मा चाहिँ अझ उहाँलाई प्रधानमन्त्री बनाउन पाएदेखि यो देशमा के हुने थियो।
यो त पहिला नेपालमा कहिलेदेखि नै भएको छैन, त्यो कुरा चाहिँ बालन दाइले गर्नुभएछ, बालन सरले गर्नुभएछ। त्यसमा चाहिँ सबै म त सबै महिलालाई भन्छु, घरमा बस्नुभन्दा बरु चाहिँ यसमा आऊ, केही सिकौँ, केही आत्मनिर्भर बन।
यो देशमा केही अवसर छैन।
होइन, कसले यस्तो अवस्था बनायो देशलाई?
यो सब नेताहरूकै कारण र यो यसैको उसले गर्दाखेरि नि यो देश चाहिँ डुबेकै छ अहिले।
दर्शकबिन, यतिखेर म टुँडिखेलमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो टेन्ट लाएर यहाँ धेरैजनालाई सिपमूलक तालिम दिनको लागि काठमाडौँ महानगरपालिकाको टिमले धमाधम काम गरिराख्नु भएको छ। धेरै जनताहरू यतिखेर आइराख्नु भएको छ।
म पनि एउटा फुटपाथ व्यवसायमा व्यापार गरेर हिँडेको मान्छे, म यही रत्न पार्कबाट मसँग उहाँहरूको पनि भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, मेयर साहबलाई त किनकि अझै राम्रो काम गर्दै जानुहोस् अहिलेको जस्तो, किनकि मेयर मात्र होइन, तपाईँले किनकि देशको जुनसुकै कुनामा गए पनि तपाईँले जित्नुहुन्छ, म यो ग्यारेन्टीको साथ भन्छु।
होइन, हटाइदिनु भयो नि त तपाईँहरूलाई त बालेन शाहज्यूको नेतृत्वले। जानुपर्छ।
Balen mayor is a good person, a capable person, जसको कारणले गर्दा अहिले पनि 8000 भन्दा पनि बढीले रोजगारी सिक्नका लागि उहाँले फर्म भर्नु भएको छ।
न म बालेन शाहलाई चिन्छु, यहाँ त खालि कमाउने खाने होइन, अब त्यस किसिमले आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्ने पोस्ने।
पार्टीले त आफ्नै छोराछोरीलाई हेर्छन् होइन, तर अब यसो गरेर बालेन शाहले जुन एउटा ओपेन जुन हाम्रो अपर्च्युनिटी दिनुभएको छ जसमा सबै नेपाली सहभागिता हुन सक्छ।
पहिला अब भनौँ न 70-80 वर्षदेखि बिगारेर बसेको देश अब यो बन्नलाई त टाइम लाग्छ नि हजुरको।
सिप चाहिँ मैले डिजिटल मार्केटिङ सोच्दैछु। डिजिटल मार्केटिङ भन्दा पनि बेस्ट मलाई लागेको छ साइबर सेक्युरिटी हो भने।
एआई टुल्सहरू चलाउन सिकाउने, एआईको प्रयोग कसरी गर्ने हुनसक्छ, डिजिटल मार्केटिङ कसरी गर्ने भन्ने हुनसक्छ। त्यो चाहिँ एकदमै सर्ट कोर्स हुन्छ। त्यो भनेको 3 देखि 4 घन्टाको कोर्स चाहिँ हामी सबैलाई दिन्छौँ। हाम्रो एउटा चाहिँ कम्प्लिटली हार्ड स्किल हुन्छ, जुन चाहिँ हाम्रो सेलेक्टेड 2082 भनेको हामीले 2500 जना जतिलाई चाहिँ हामीले ट्रेनिङ दिन्छौँ।
सिप मेलामा धेरै थरीका तालिमहरू, विभिन्न तालिमहरू तपाईँले लिन सक्नुहुन्छ। अहिले पछिल्लो समय ड्रोनको तालिम, एआईको तालिम, सँगसँगै डिजिटल मार्केटिङदेखि लिएर विभिन्न नयाँ तालिम थप गरेर यतिखेर धेरै युवाहरूलाई झनै आकर्षित बनाएको छ। र कसरी सहभागिता लिने होला, कसरी यो तालिम लिने होला भनेर धेरैजना जनताहरू पनि आइराख्नु भएको छ। धमाधम यो देख्न सक्नुहुन्छ, टेन्ट हालेर सिप मेला यहीँ नै अर्गनाइज गरेर, टुँडिखेलमा नै अर्गनाइज गरेर धेरैलाई तालिम दिने भनेर यतिखेर सबैजना लागि परिराख्नु भएको छ। धेरै यहाँ जनताहरू पनि आइराख्नु भएको छ। यहाँ धेरैजना कर्मचारी साथीहरूले पनि काम गरिराख्नु भएको छ। नमस्कार, नमस्कार दाइ, नमस्कार, नमस्कार। हजुर यहाँको कर्मचारी कि स्थानीय यहाँ जनताहरू हो कि के हो खासमा?
होइन, मेरो घर चाहिँ महोत्तरी जिल्ला बर्दिवास नगरपालिका 11।
के गर्न आउनुभयो यहाँ आज?
म पहिला व्यवसाय गर्थेँ, व्यवसाय पनि अहिले पुरै धरा भएर लगभग मैले कोटेश्वर पसल गरेको थिएँ। मैले यहाँ चाहिँ सिप मेला लाग्छ अरे भनेर सुनेर कि अब मलाई घरबाट दुईवटा बालबच्चा छन्, बच्चा पढाउनको लागि कि म खाँडी नै जानु पर्यो, पढाइ धेरै पनि छैन। अब मैले जानेको व्यवसाय गरेको व्यवसायमा पनि धराशय भएर घरबेटीलाई भाडा तिर्न नसकेर म डुबेर चाहिँ म डुबेको 10 लाख रुपियाँ भएको जेठो पनि अब सबै कुरो मैले जे जे भए पनि अलिअलि कमाएर गरेको थियो। त्यो पसल यो देशमा केही अवसर छैन।
साह्रै समस्या छ यो देशमा, साँच्चीकै हो, अवसर छैन यो देशमा। होइन, कसले यस्तो अवस्था बनायो देशलाई?
यो सब नेताहरूकै कारण र यो यसैको उसले गर्दाखेरि नि यो देश चाहिँ डुबेकै छ अहिले।
हो र?
हजुर, होइन होइन होइन, राम्रा राम्रा नेताहरू छन् त।
होइन, राम्रा राम्रा नेताहरू नि छन् नि अहिले यस्तो कामहरू गरिराख्नु भएको छ। यो कसले गरेको के हो तपाईँलाई थाहा छ कि आइडिया छ?
यो त महानगरपालिकाले गरेको भन्ने कुरो सुनेको छु। म पनि यहाँ के अरे कि अब विदेशै जा कि भनेर भने, अनि एउटा साथीले ए त्यहाँ त सिप तालिम खुलेको छ अरे भनेर म पनि यहाँ बुझ्नको लागि काम गर्नु पर्यो, सिप सिकेर भने पनि काम पाइयो भनेदेखि काम गर्नु पर्यो, कि होइन भने विदेशै जानु पर्यो। त्यही अब 50-52 डिग्रीको घाममै गएर खाँडीमै गएर भए पनि अब उमेर पनि लगभग 42 वर्ष भएको छ,
भनेपछि सिप सिकेरै जहाँ गए पनि नेपालमै गएर गरे पनि सिप सिक्न पर्यो, विदेशै गए पनि सिप सिक्न पर्यो।
सिप सिक्यो भने त भोलि आफूलाई फाइदा पनि हुन्छ।
होइन, पहिला नेताजीहरूले यस्तो सिप सिकाउनु भएको थिएन? याद छैन तपाईँ छैन तपाईँलाई?
योभन्दा अगाडि थिएन हजुर। अब लगभग म पनि 39 सालको म यस्तो यो चाहिँ सिप सिक्नुपर्छ भनेर नेताज्यूहरूले यस्तो यो सिकाउने हो भने काम गरे पनि थिएन।
थिएन।
यो लगभग पोहोर पनि भएको थियो। अनि अहिलेको चाहिँ के पोहोर म
ए, पोहोर थाहा थियो तपाईँलाई? मेयर साहबको खुब चर्चा भएको थियो नि यो सिप गरायो भनेर, चिन्नुहुन्छ मेयर साहब?
चर्चा भएको थियो। मेयर साहब मेरो आफ्नै गृह जिल्लाको हो, म बर्दिवास नगरपालिका हो, मेरो पनि उहाँको एक डाँडा हो नजिक बालेन साहब लगभग हामी एउटै जिल्लावासी हो।
ए ए बालेन शाह जिल्लावासी कस्तो गरे त जिल्लावासीको काम
जिल्लावासीले जे जे भए पनि काम राम्रो गर्नुभएको छ कामको लागि।
हो र? जिल्लावासी भएर भने हो कि साँच्चीकै हो?
होइन होइन होइन, मलाई जिल्लावासी मात्र भनेर होइन, म गर्वको साथ भन्छु उहाँले काम राम्रो गर्नुभएको छ। उहाँले देशको जुनसुकै कुनामा गए पनि काम राम्रो गर्न सक्नुहुन्छ। यतिको युवा र भिजन भएको नेताहरू हुनु पर्यो क्या।
भिजन छ बालेनमा साँच्चीकै?
बालेनमा मात्र होइन, अरू अरू नेताहरू के अरे जस्तो भयो नि, रवि भयो, हर्क भयो, गोपी भयो, जस्तो उहाँहरूले पनि किनकि भिजन त राम्रो छ नि,
अर्को साम्पाङ, गोपी हमाल। होइन भिजन छैन, उहाँहरू त स्टन्ट मात्रै गर्छ भन्छ त फेरि कतिले।
छ होइन भिजन राम्रो छ, उहाँहरूले काम पनि होइन होइन
उहाँलाई स्टन्ट गरेर आउँछ, क्यामेरामा देखाउन मात्रै आउँछ, खै रङ लाउने र त्यो झाडी लाउने बाहेक केही काम गरेको छैन भनेर कतिपय नेताजीहरूले भनिराख्नु भएको छ कि।
होइन त्यो होइन, नेताहरूले भन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ यो देशमा, के चाहिँ गर्नुभएको छ अहिले उहाँहरूले? लो वास्तवमा उहाँहरूले काम गरेर देखाउनु भएको छ।
यत्रो यत्रो सङ्घीय गणतन्त्र लोकतन्त्र भन्नुहुन्छ उहाँहरूले।
योभन्दा यता सुन्नु, म पनि यता सुन्नु, होइन म पनि मेरो पनि यता सुन्नु, यता सुन्नु, यता सुन्नु, होइन यता सुन्नु, मेरो पनि हजुरबा प्रधान पञ्चको पालामा पञ्चायतकालको बेलामा प्रधान पञ्च हुनुभएको हुनुहुन्थ्यो क्या, मेरो प्रधान पञ्च हुनुहुन्थ्यो हजुरबुवा पनि।
घर घरमा सिंहदरबार उता पिच बाटो थिएन अरे पहिला तपाईँको घर जाने बाटोमा, अहिले उहाँहरूले भन्नुभएको छ गरेको भनेर। अँ अँ अँ
त्यतिखेर उहाँले पनि किनकि कामहरूमा त हरेकले गर्नु भएको हो नि त, देशमा त कहिल्यै विकास त कहिल्यै पनि भएन क्या, काम भइरहेको छ भनेको छ उहाँ जस्तो अहिले किनकि काम हुन्छ, बिस्तारै भइरहेको छ, विकास भइरहेको छ भनेको छ।
अँ अँ
बाटो जता हेरौँ मात्र बिग्रिएको छ, खाल्टो गाडीहरू भन्नुहुन्छ भने त्यत्तिकै उफ्रिएको छ।
होइन महानगरमा त राम्रो गरेको छ बालेन शाहले अहिले।
होइन महानगर मात्र होइन कि जुनसुकै ठाउँमा तपाईँ जानुहोस्, जहाँसुकै, खोइ त
बालेन सुनिताको हाई हाई हुन्छ अहिले जताततै।
होइन। अब त्यो त उहाँहरूले भन्ने कुरो हो होइन।
काम गरेको छ कि छैन बालेन र सुनिताको जसरी चर्चा हुन्छ काठमाडौँ महानगरमा उहाँहरू दुईजना मेयर र उपमेयरको।
चर्चा त चर्चा होइन, चर्चा त यस्तो हो, उहाँहरूलाई अब कता भनेदेखि उहाँ पार्टीको हुनुभयो, उहाँ स्वतन्त्र हुनुभयो, उहाँलाई किनकि स्वतन्त्र भएको हुनुहुन्छ
होइन अस्ति सुनिताजीले नै आफै नै भन्नुभयो त विभिन्न कुराहरू स्टन्टको कुराहरू आए त्यहाँबाट उहाँको।
होइन। होइन सुनिताजीले उहाँले भन्नुभयो नि, सुनिताजीले भन्नुभयो, उहाँ के भन्नुभयो भनेदेखि उहाँ एउटा पार्टीको, उहाँलाई पनि कसैले उक्सावटले भनिदिनु भयो होला,
ए सुनिताजीलाई उकास्यो, उस्कावटमा भन्नुभएको त्यत्रो बुद्धिजीवी हुनुहुन्छ सुनिताजी।
नभएदेखि किन भन्नु, नभएदेखि योभन्दा आजभन्दा किनकि म पनि एउटा फुटपाथ व्यवसायमा व्यापार गरेर हिँडेको मान्छे, म यही रत्न पार्कबाट मसँगै उहाँहरूको पनि भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, महानगरको नेतृत्वले हामीले दिएको हो, समय तोकेर दिएको छ।
होइन हटाइदिनु भयो नि त तपाईँहरूलाई त बालेन शाहज्यूको नेतृत्वले।
अहिले बेलुका मेरो साथीहरूले अरूले गर्छन्, म कोटेश्वरमा व्यापार व्यवसाय गरेको हो, पहिला म यहीँ रत्न पार्कमा म पनि व्यापार व्यवसाय नै गरेको हो। अहिले काहीँ पनि केही पनि नभएपछि म लगभग 6 महिनादेखि बेरोजगार छु,
ए 6 महिनादेखि बेरोजगार, त्यही भएर अब सिपमूलक तालिम लिएर के गरिन्छ कि भनेर सकिन्छ कि भनेर यहाँ आउनुभयो।
म बेरोजगार छु हो। त्यसैको लागि म यहाँ बुझ्नको लागि भनेर आएको। अब आज लास्ट अन्तिम म्याद पनि भन्दै हुनुहुन्छन् होइन, अब काहीँ त्यसो गरी मिलो भनेदेखि अहिले अब राष्ट्रिय सभागृहमा गएर भर्नु भनेका छन्, भयो भनेदेखि देशमै काम गरौँ न, किन आफ्नो स्वास्नी छोराछोरी छोडेर कसैलाई पनि जान, आफ्नो देश छोडेर जान कसैलाई रहर छैन क्या, बाध्यता हो। यो बाध्यता कसले बनाइदियो भनेदेखि हाम्रा हजुरबुवाहरूका जस्ता पुस्ताहरूले बनाइदिएका हुन् क्या।
हो होइन प्रधानमन्त्रीज्यूहरूको अहिलेको हालको प्रधानमन्त्रीज्यूहरूले राम्रो गर्नु भएको छैन, सन्तुष्ट हुनुहुन्न?
हाम्रो त्यो यो नत्र यस्तो त यो होइन, खोइ त सन्तुष्टि भए भएदेखि एउटा केही न केही सिर्जना हुनु पर्यो नि। भएको व्यापार व्यवसायलाई पनि सबै धराशयमा छ अहिले। तपाईँ भन्नुहुन्छ न्यु रोडको त हामी किनकि यहीँनिर अब होलसेलमा जानुहोस्, होलसेलको अब जसलाई दियो, अब यहाँबाट तपाईँ युवा पनि छ होइन, यो त रियलै हो।
होइन युवाहरू छैन रे देशमा, साँच्चीकै हो?
तपाईँले पनि आफैले के अरे उ गर्नु न, आकलन गर्नु न। मैले भन्नुभन्दा तपाईँ पनि एउटा युवा साथी नै हो, अब मै जस्तो तपाईँ पनि हुनुहुन्छ होइन। तपाईँ एउटा रोज कुनै यो पत्रकार गरेर तपाईँले पनि गुजारा, आफ्नो गुजारा चलाउनु भएको हो नि। यहाँ के अरे वास्तवमा सबैलाई पीडा छ क्या, मलाई मात्र होइन कि तपाईँलाई पनि पीडा छ, सबैलाई।
पीडा छ सबैलाई। मलाई नि घरबाट जा भन्छन् विदेश, के छ र यो माइक बोकेर के हुन्छ तेरो भन्छ।
त्यो त हो, तपाईँले बुझ्नु भएको छ होइन,
मेरो श्रीमतीले आफैले भन्छ पीडा छ हामीलाई पनि, तर कहाँ टुपी फेर्ला, देशले मुहार फेर्ला भनेर अब यही त हो नि, आशले आशले बसिरहेछौँ हामी पनि।
पीडा छ। अब स्वास्नी छोराछोरी पढाउन अब मलाई नै गाह्रो। तपाईँ भन्नुहुन्छ यो अब के अरे सबैभन्दा अहिले पैसा सम्पत्ति जम्मैलाई कमाउन मन छ, माधवको त नौरी नेत्र बल्छ धनमा भनेपछि यो छ कि।
हो
अब हजुरलाई मैले के भन्नु छ
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई के छ, मेयर बालेन शाहलाई के छ तपाईँको सल्लाह सुझाव?
होइन,
अहिले काठमाडौँ महानगरपालिकाको सिप मेला हुन लागेको ठाउँमा छौँ टुँडिखेलमा।
प्रधानमन्त्री यता सुन्न, प्रधानमन्त्रीज्यूलाई पनि किनकि मेरो भन्नु चाहिँ यस्तो छ कि देशमा राम्रो काम गर्नुहोस्, त्यत्तिकै हाई हाई हुन्छ क्या, काम राम्रो गर्ने होइन।
अहिले जसरी जुवारी खेलिराखेको छ नि प्रधानमन्त्रीज्यू र मेयर साहब बिच जुन खालको आम्ने सामने भइरहेछ,
जुवारी खेल्नु त, जुवारी खेल्नु यता सुन्नु, जुवारी खेल्नु त गलत हो। मेयर मात्र होइन, तपाईँले किनकि देशको जुनसुकै कुनामा गए पनि तपाईँले जित्नुहुन्छ, म यो ग्यारेन्टीको साथ भन्छु।
भनेपछि राम्ररी चिन्नु भएको छ बालेन शाहको पुर्खौलीलाई
राम्ररी चिनेको छु पुर्खौली, किनकि घरमा थाहा छ मलाई राम्रोसँग। अब त्यहीँको नजिकको आफ्नो बर्दिवास नगरपालिका मान्छेलाई थाहा हुँदैन, त्यहाँबाट एक डाँडा भनेको धेरै छैन।
है। भनेपछि हुने खानेका छोरा हो भनेर जुन खालको चुनाव अगाडि प्रचार हुन्थ्यो, अहिले पनि तपाईँ भ्रष्टाचार गर्दैन बालेन शाहले भन्छ, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू?
हो त्यो त्यसको लागि त तपाईँ ढुक्क होइन, त्यसमा ढुक्क हो, त्यसको लागि चाहिँ ढुक्क हो। यस्तो हो, आफ्नो पहिल्यै पुर्खौली सम्पत्ति छ भने कसैले पनि गर्दैन क्या। हामीलाई पनि किनकि सकेसम्म के भन्छन् भने अब आफ्नो आफैले कमाएर चाहिँ आफैले जीविकापार्जन गरौँ, केटाकेटी पढाउँ भनेर हो।
मेरो नाम रविन्द्र धिताल हो।
होइन के हुँदै रहेछ यहाँ बा खासमा कुरो? यहाँ हेर्नुहोस् त प्रचार बनाइरहेछ यहाँ।
अब यहाँ अब प्रचार प्रसार अनुसार त हजुरको यो केएमसी काठमाडौँ महानगरपालिकाले एउटा प्रोग्राम सर्भाइभ गर्नुभएको रहेछ होइन।
हो
अब उहाँ बालन सरलाई अब साक्षात प्रणाम भन्नुपर्छ हामीले। किन भन्दाखेरि अब यो जुन युवा वर्गको स्किल डेभलपमेन्टको लागि उहाँले जुन त्याग तपस्या बलिदान पूर्वक भनौँ न यो कार्य गर्न खोज्नु भएको छ होइन?
पहिला पहिला देख्नु भएको थियो यस्तो कामहरू काठमाडौँ महानगरभित्र अथवा देशमा?
होइन, देखाएको थिएन। यहाँ त खालि कमाउने खाने होइन, अब त्यस किसिमले आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्ने पोस्ने होइन, त्यस्तो मात्रै देखिन्थ्यो पहिला होइन। विभिन्न अब एउटा भनौँ न प्रोजेक्ट आए पनि छिना झप्टी हुन्थ्यो, पार्टी पार्टीका हानथाप हुन्थे।
भनेपछि मेयर साहबले अहिले पारदर्शी ढङ्गले सबैलाई दिएको छ यो अवसर।
हजुर हजुर, यो त धेरै धेरै राम्रो काम गर्नुभएको छ। अझ यसबाट पनि अझ डेभलप गर्दै अगाडि बढ्नुहोस् उहाँको होइन। अब यसमा मेरो पार्टी तेरो पार्टी भन्ने कुरो होइन, देश विकासको लागि सबैले गर्न पाउनुपर्छ। यदि भनौँ न पार्टीका झोले यिनीहरू उसमा अडान लियो भनेदेखि पार्टी पनि धराशायी हुन्छ।
हाम्रो थ्योरिटिकल नलेजदेखि लिएर प्र्याक्टिकल नलेज पनि चाहियो होइन। प्र्याक्टिकल नलेजले पक्कै पनि एउटा स्किल दिएपछि भोलिको भविष्यमा राम्रो गर्न सकिन्छ भन्ने आशा छ। अनि हाम्रो बालेन सरले यसो गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
बालेनले नै गरेको हो र यो?
पक्कै पनि उहाँले नै गरेको, सुरुवात पनि उहाँदेखि नै भएको।
ए
मैले फेसबुक पेजमा पनि उहाँलाई फलो गर्छु र उहाँको जति सक्दो पोस्ट पनि हेर्छु मैले। अनि एलङ विथ that म उहाँको एउटा राम्रो फ्यान पनि हो। पार्टीले त आफ्नै छोराछोरीलाई हेर्छन् होइन, तर अब यसो गरेर बालेन शाहले जुन एउटा ओपेन जुन हाम्रो अपर्च्युनिटी दिनुभएको छ जसमा सबै नेपाली सहभागिता हुनसक्छ, राम्रै कुरा होइन।
विदेश जाने कि देशमा के गर्ने हजुर?
देशमै मैले सोचेको थियो आफ्नै देशमा केही गर्ने, पढे लेखेर आफ्नै देशलाई सेवा गरौँ भन्ने जस्तो लाग्छ। अब कुनै साथीहरू पढ्न जान्छन् भने ठिकै हो, पढेर आऊँ, यहीँ बसेर आफ्नो परिश्रम आफ्नो हार्डवर्क यही दिउँ, जसको कारणले गर्दा हाम्रो भोलि गएर हाम्रै देशलाई फाइदा हुन्छ। सिप चाहिँ मैले डिजिटल मार्केटिङ सोच्दैछु। डिजिटल मार्केटिङ भन्दा पनि बेस्ट मलाई लागेको छ साइबर सेक्युरिटी हो भने काठमाडौँ महानगरपालिकाको team and along with our Balen mayor, उहाँलाई के भन्न चाहन्छु भने he is a good person, a capable person, जसको कारणले गर्दा रोजगारी सिक्नको लागि उहाँले फर्म भर्नु भएको छ। पक्कै पनि यो ठुलो भोलि गएर पनि यो यसभन्दा पनि ठुलो नम्बर आउनेछ भन्ने आशा छ। प्रधानमन्त्री र हाम्रो बालेन शाहको जुन बिचमा टकराव चलिरहेछ, अलि नराम्रै कुरा हो होइन, एक आपसमा कोलाबरेट गरौँ, अगाडि बढौँ भन्ने मेरो आशा छ। हाम्रो।
बुद्धिबहादुर विक, घर मेरो गोर्खा जिल्ला। बालेनज्यूले चाहिँ रोजगार दिनको लागि चाहिँ सिप सिकाउनको लागि अनि सकेसम्म उहाँले चाहिँ आफ्नो देशको दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्ममा खाडी मुलुकमा किन पठाउने, एउटा केही न केही सिप सिकाएर आफ्नै देशमा चाहिँ एउटा रोजगार दिन पाएदेखि एकदम खुसी लाग्यो हजुर मलाई। तर मन्त्रीहरूले राजनीति खेलेको छ, तर आफ्नो परिवार खुसी बनाउनुको लागि, तर नेपाली जनतालाई खुसी बनाउनुको लागि राजनीति खेलेको होइन यिनीहरूले। तर बालेन शाहज्यूले के गर्नुभएको भने तर उहाँले सिप सिकाउन लाग्नु भएको छ, तर यिनीहरूले नसकेर तर बालेन शाहज्यूले एउटा केही सिप सिकाउनको लागि टुडी खेलमा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँले चाहिँ जम्मा गरेर उहाँले दुःख गर्नुभएको छ।
अब
तर म गोर्खालीको तर्फबाट बालेन शाहज्यूलाई म सलाम दिन चाहन्छु। अझ उहाँलाई चाहिँ 84मा चाहिँ अझ उहाँलाई प्रधानमन्त्री बनाउन पाएदेखि यो देशमा के हुने थियो है?
बनाउने कसले?
तर हामी बनाएर हामी युवा मिलेर बनाउँछौँ।
हजुरको शुभ नाम?
सुजित भूषाल।
के सिक्ने यसपालि चाहिँ?
एनिमेसन सिक्न आएको,
एनिमेसन सिक्ने। यो एनिमेसन बाहिर सिक्नु पऱ्यो भने त महँगो छ भन्छन्, यहाँ चाहिँ फ्रीमा सिकाइरहेछ हो?
लास्टै महँगो पर्छ, म फ्रीमै सिकाइरह।
साँच्चीकै परिवर्तन भएको छ अहिले काठमाडौँ सहर?
एकदम परिवर्तन भयो, पहिलाभन्दा धेरै परिवर्तन भयो।
के के देख्नु भएको छ हजुर?
पहिला त्यो बाग बजारमा लास्टै फोहोरहरू हुन्थ्यो, हिँड्न पनि लास्टै गनाउँथ्यो, अहिले त गनाउँदा पनि गनाउँदैन, एकदम राम्ररी हिँड्न पाइरहन्। फर्म त भऱ्यो तर पाउन त पाइएन, पाइएन,
पाइएन यसपालि? मेयर साहबलाई के छ सल्लाह सुझाव? तपाईँको फर्म भर्न पाउनु भएको छैन?
केही पनि छैन, खुसी नै छु म।
खुसी नै हुनुहुन्छ? आफूले सिक्न पनि अरूले सिक्न पाएको छ नि त होइन?
अरूले सिक्न पाएन त्योमै म खुसी छु।
रिना कुमारी महासे। हजुर, भरिसके ब्युटिसियनमा।
फर्म भर्नुभयो केमा? ब्युटिसियनमा। के छ, तपाईँ अब एउटा गृहिणी हुनुहुन्छ होला, महिला, तपाईँहरूको लागि कतिको महत्त्वपूर्ण?
हजुर हजुर, त्यो बालेन सरले जुन चाहिँ सिप मेलाको आयोजन गर्नुभएछ त्यसमा चाहिँ सबै म त सबै महिलालाई भन्छु घरमा बस्नुभन्दा बरु चाहिँ यसमा आऊ, केही सिकौँ, केही आत्मनिर्भर बनौँ। अब युवाहरूको हातमा छ सबै, युवाले जोस जागर सबै दिनु पर्यो, साथ दिनु पर्यो बालेन दाईलाई, अनि चाहिँ अगाडि बढ्छ। यो त पहिला नेपालमा कहिलेदेखि नै भएको छैन, त्यो कुरा चाहिँ बालेन दाईले गर्नुभएछ, बालेन सरले गर्नुभएछ।
म सुदीप ढकाल, यो सिप मेला 2082 को निर्देशक समितिको सदस्य। सुरु सिप मेला 2082 चाहिँ हाम्रो जेठको 7 गते आजबाट नै सुरु हुने हो। आज हामीले साँझको 4 बजे इनागुरेसन सेरेमनी राखेको छौँ। क्लास सुरुवात हाम्रो भोलिदेखि नै क्लास सुरुवात हुन्छ। पहिला हाम्रो 3 दिनको क्लास के हुन्छ भन्दाखेरि पहिलो दिन करियर काउन्सिलिङ हुन्छ। उहाँहरूले चाहिँ करियर कस्तो बनाउने त, मेरो चाहिँ क्यापासिटी के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो। पहिला म इम्प्लोइमेन्टको लागि बनेको हो कि म चाहिँ एन्टरप्रेनरसिपको लागि बनेको हो कि म के को लागि बनेको भनेर पहिला आफूलाई चिन्नु पर्यो। आफूलाई चिनिसकेपछि उहाँहरूलाई हामीले दोस्रो फेजमा चाहिँ यदि उहाँहरू एन्टरप्रेनरसिपको लागि चाहिँ उहाँहरू क्यापेबल हुनुहुन्छ भने त्यता कसरी जान सकिन्छ भन्ने कुराको चाहिँ दोस्रो दिन त्यो हुन्छ। र तेस्रो दिनमा चाहिँ अब कुन टपिकमा आफू छिर्ने त, कुन अकुपेसनमा चाहिँ आफू छिर्ने भन्ने हुन्छ, त्यस सम्बन्धीको चाहिँ ओरिएन्टेसन हुन्छ। गरेर 3 दिन चाहिँ कम्प्लिटली सैद्धान्तिक क्लासहरू हुन्छ। त्यस पछाडि चौथो दिनदेखि चाहिँ टुँडिखेलमा उहाँहरूको चाहिँ हार्ड स्किल भनेको स्किल डेभलपमेन्टको चाहिँ क्लासहरू हुन्छ, जुन चाहिँ 100 घन्टाको क्लास हुन्छ। हाम्रो एउटा चाहिँ कम्प्लिटली हार्ड स्किल हुन्छ, जुन चाहिँ हाम्रो सेलेक्टेड 2082 भनेको हामीले 2500 जना जतिलाई चाहिँ हामीले ट्रेनिङ दिन्छौँ, जुन चाहिँ हाम्रो 100 घन्टाको ट्रेनिङ हुन्छ। प्लस अन्य सबैलाई तालिम दिन्छौँ, तर उहाँहरू अरू बाँकीलाई तालिम कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको एक दिन दुई दिनको मात्रै तालिम हुन्छ। त्यो भनेको किन सबैलाई हामीले समेट्न सक्दैनौँ। उहाँहरूलाई कस्तो खालको तालिम दिन्छौँ भन्दाखेरि उहाँहरूले अब लाइफमा के गर्ने त, सिप सिक्ने भए कस्तो खालको सिप सिक्ने र डेली लाइफमा चाहिँ आफूले जानेको चिजलाई चाहिँ इन्हान्स गर्न सकिने चिजहरू सम्बन्धीको चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। जस्तै एआई टुल्सहरू चलाउन सिकाउने, एआईको प्रयोग कसरी गर्ने हुनसक्छ, डिजिटल मार्केटिङ कसरी गर्ने भन्ने हुनसक्छ। त्यो चाहिँ एकदमै सर्ट कोर्स हुन्छ। त्यो भनेको 3 देखि 4 घन्टाको कोर्स चाहिँ हामी सबैलाई दिन्छौँ र कम्तीमा 2082 जनालाई चाहिँ हामीले 1 महिनाको तालिम भनेको कम्तीमा 100 घन्टाको तालिम दिन्छौँ। पार्टिसिपेन्टहरू चाहिँ सेलेक्सन क्राइटेरिया छ, त्यसमा हामीले अहिलेको सेलेक्सन क्राइटेरियामा सबैभन्दा बढी वेटेज नै लास्ट इयर फर्म भरेकालाई छ, भनेको 40% वेटेज भनेको चाहिँ लास्ट इयर फर्म भरेकाको। त्यस पछाडि चाहिँ स्थानीय बासिन्दा, ल्यान्डफिल साइटको हिजो चाहिँ जुन अनौपचारिक क्षेत्रमा चाहिँ जस्तै फुटपाथ सडकमा व्यवसाय गरेका साथीहरू, उहाँहरूलाई हामीले प्रायोरिटी क्रम अनुसार जस्तै डिजाबलहरू उहाँहरूलाई चाहिँ हामीले प्रायोरिटी क्रम अनुसार चाहिँ राखेका छौँ।